आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा @7stockIdeas लेखेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसैगरी हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। 2100 जना साथीहरू पुगिसक्नु भएको छ। स्टक आइडियाज भन्ने हाम्रो सामाजिक सञ्जाल अर्थात् फेसबुक रहेको छ। यहाँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले राखिदिएको छु। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले पेड ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने म्यासेज गर्नुहोला, हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यदि चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब लागौँ जिज्ञासाहरूतर्फ। डोल्टी को कुरा गर्नुभएको छ गुरुजी, एसजीआईसी सानिमा जीआईसी डोल्टी सेल कि होल्ड भन्नुभएको छ। सानिमा जीआईसी र डोल्टी एसजीआईसी सानिमा जीआईसी हेर्दाखेरि हिजो एकदमै बियरिस टाइपको क्यान्डल बनेको छ। यसले भनौँ न तल्लो लेभलबाट एउटा टार्गेट चाहिँ मिट गरेर नै आएको हो है। यसले राम्रो गर्दै गरेन भन्न चाहिँ मिल्दैन, किनभने एउटा टार्गेट मिट गरेर आएको छ। यसको हेर्नुहुन्छ भने 573 ठ्याक्कै रेसिस्टेन्स एरियाबाट करेक्सन सुरु भइसकेपछि सपोर्ट जोन थियो 543, त्यहाँ चाहिँ सस्टेन हुन सकेन। अब यसपछिको सपोर्ट 528 छ, त्यसपछि 516 र तपाईँको अब सेकेन्ड थर्ड सपोर्टको पनि नियर आइसकेको कारणले अब यसलाई बेच्नुभन्दा पनि होल्ड गर्ने र सपोर्टतिर आयो भने रिएड गर्नुभयो भने चाहिँ त्यो बेटर हुन्छ होला भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रह्यो है त सर। त्यसै गरी किनभने यो अब नन लाइफमा सबैभन्दा लगभग सस्तो मध्येको कम्पनी हो। यसको पेड अप क्यापिटल पनि सानो नै छ, 2 अर्बको छ। नन लाइफमा अब यतिकोलाई सानै मानौँ होइन, 98 लाख किता सप्लाई हो। त्यो हिसाबले चाहिँ यी सपोर्ट जोनहरूमा एड गर्यो भने नेक्स्ट स्विङमा फेरि राम्रो मुनाफा हुन्छ भन्ने लाग्छ। सो सेलभन्दा पनि एडतर्फ ध्यान दिनु बेटर होला। होल्ड हो अहिले चाहिँ है। डोल्टीको कुरा गर्दाखेरि डोल्टी तपाईँले चाहिँ मलाई सोधिरहँदा तपाईँको डब्लुएसिसी कति छ भन्ने कुरा पनि सोध्नुभयो दिनुभयो भने चाहिँ मलाई तपाईँलाई डिसिजन दिन सजिलो हुन्छ। यो अनुरोध गरेँ र अनुरोध यो पनि गरेँ कि यो भिडियोको आधारमा मात्रै कारोबार नगर्नुहोला। बजारमा जहिले पनि जोखिम हुने गर्छ। सबैको कुरा सुन्ने अथवा मेरो पनि कुरा सुन्ने र डिसिजन चाहिँ तपाईँ आफै लिनुहोला। डोल्टीको कुरा गर्दाखेरि 406मा चलिरहेको छ, 390को सपोर्टमा आउँछ भने तपाईँले एड गर्न सुरु गर्ने हो। अब चाहिँ यो होल्ड नै गर्दा बेटर होला। यसको सप्लाई पनि कम छ, 10,73,000 किता सप्लाई भएको यो कम्पनी 539सम्म पुगेर करिब 150 पोइन्ट भनौँ न को करेक्सन आइसकेको छ। अब चाहिँ बिस्तारै सपोर्ट एरियाबाट रिएक्सनहरू आउने र बढ्ने क्रम सुरु हुन सक्छ। त्यस कारणले पनि धेरै तल गयो भने 360 र 400, अब यो चाहिँ यही बिचबाट बढ्ने सम्भावना अधिक रहेको हुनाले अब चाहिँ यसलाई पनि होल्ड गर्दा बेटर होला भन्ने सल्लाह चाहिँ मैले दिएँ। सो नमस्कार, नाडिप 806को बाई छ, बाई छ बाई गरेँ भन्नुभएको छ। नाडिप पहिला राम्रो स्विङ दियो होइन, अहिले करेक्सनमा पक्कै पनि छ। नाडिप लघुवित्त हिजोको दिनमा डोजी टाइपको क्यान्डल बनेको छ। आजबाट पोजिटिभ हुन्छ भने यहाँबाट माथि जाने सङ्केत हो। यदि तल आउँछ भने 744 अब स्ट्रङ सपोर्ट नै मानौँ त्यो लेभललाई, त्यहाँसम्म आउन सक्छ। माथि किनेको हुनुहुन्छ भने चाहिँ होल्ड गर्नुहोस् होइन, र यदि 744 आउँछ भने तपाईँले एभरेज गर्न सुरु गर्नुहोस्। यो कम्पनी सप्लाई कम भएको मध्ये ठिकै छ, कम्पनी एकदमै नराम्रो होइन, इपिएस अलिकति कमजोर देखिन्छ, वितरण योग्य मुनाफा राम्रै छ र 172को नेटवर्थ छ। सो त्यो मानेमा पनि यो कम्पनीलाई नराम्रो भन्न मिलेन, वितरण योग्य फन्डामेन्टल एङ्गलबाट पनि र सप्लाई कम भएको हुनाले ट्रेडको लागि पनि बेटर नै हुन्छ। पहिला पनि निकै राम्रो स्विङ दिएको कम्पनी हो। 744 भयो अबको नजिकको सपोर्ट, त्यो लेभलमा आउँछ भने तपाईँले पार्सियल्ली एभरेज डाउन गर्ने र अर्को 680सम्म झर्छ भने त त्यो किन्नको लागि एकदमै एक्सलेन्ट हुनेछ है त। Thank you sir भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। एसएनएलआईको बारेमा बताइदिनु होला सर, अहिले किन्ने कि नकिन्ने भन्नुभएको छ। एसएनएलआई सन नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दा हिजोको दिनमा विथ भोल्युम डाउन भएको हुनाले त्यति हतार नगरिहाल्नुहोस् बाईको लागि।
450तिर आउन थाल्यो भने है, 450तिर आयो भने त्यति बेलाको रियाक्सन हेरेर बाई गरौँला। यसमा र्यालीको सुरुवात हुने भनेको के भने 493 माथि विथ भोल्युम इन्क्रिज भयो भने हो, नत्र यो लामो समय यही लेभलमा साइडवेज पनि बस्न सक्छ वा लाइफ इन्सुरेन्स सेक्टर चलेपछि बल्ल यो चल्ने हो। त्यस कारणले पनि तपाईँले माथितिर भन्दा पनि बजार घटिरहेको अवस्थामा सपोर्ट नै कुर्नु बढी बुद्धिमानी होला सर है। यसको सप्लाईको एङ्गलबाट हेर्नुहुन्छ भने पेडअप 3.20 अर्बको छ पेडअप क्यापिटल होइन। त्यसै गरी यसको इपिएस 20 र वितरण योग्य मुनाफा पनि 20, 194को नेटवर्थ फन्डामेन्टल अवस्था चाहिँ राम्रो नै देखिन्छ। त्यो हिसाबले सपोर्टतिर आयो भने बाईको लागि हेर्दा पनि हुन्छ है त। त्यसै गरी धन्यवाद भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। नमस्कार गुरु, एनएमएलबिबिएल को किन्ने मूल्य बताइदिनुहोस्। लगभग मैले करेक्सन दिन सक्ने लेभल भनेर भनेको थिएँ, त्यो लेभलमा आइ नै पुग्यो है। 700 यही लेभल ग्यापिङको लेभल भनेको थिएँ 12सम्म। अब चाहिँ बिस्तारै यो कम्पनी बाईतर्फ ध्यान दिने हो, 700को नियर। अब योभन्दा धेरै तल जान्छ जस्तो मलाई लागेको छैन। कम्पनी फन्डामेन्टली राम्रो छ, इपिएस धेरै राम्रो छ, वितरण योग्य मुनाफा चाहिँ अहिले खासै छैन, फोर्थ क्वार्टर रिपोर्टसम्म धेरै थोर आउला। यसको नराम्रो पक्ष भनेको चाहिँ एनपिएल हो है। त्यो हिसाबमा चाहिँ पेडअप क्यापिटल 1.40 अर्बको भएको छ यसको चाहिँ अहिले दुईवटा कम्पनी मर्जर भइसकेपछि। सो कम्पनी नर्मल अथवा एभरेज टाइपको छ। अब बाईको लागि तपाईँले 700को नजिकबाट वाच लिस्टमा राख्न सुरु गर्नुहोस् है, रियाक्सन हेरेर बाई गर्नुहोस्। बिएफसी हेर्नु न भन्नुभएको छ। बिएफसी बेस्ट फाइनेन्सको कुरा गर्दाखेरि हिजो खासै मोमेन्टम चाहिँ अहिले तत्काल त्यस्तो केही पनि छैन, 404मा आइसकेको छ होइन, बढ्न पनि निकै बढेको छ। मैले चाहिँ फाइनेन्समा अझै नबढेका कम्पनीतर्फ ध्यान दिनुहोस् भन्ने सल्लाह चाहिँ दिन्छु। सो त 400 यसको इपिएस पोजिटिभ र 132को नेटवर्थ छ होइन, 34,19,000 किता हो। मैले यो यत्तिकै सप्लाई भएको फन्डामेन्टल कमजोर भयो भने आखिरमा फाइनेन्स भनेको ट्रेडको लागि नै हो, त्यस कारणले यो कम्पनीहरूतर्फ ध्यान दिनुहोस् भन्ने सल्लाह चाहिँ म दिन्छु होइन। डिसिजन चाहिँ तपाईँले लिने हो कि है। यो 337मा आइसक्यो हेर्नुहोस् त, 300को नजिक पनि आउँछ भनेर यो कम्पनी लिँदा हुन्छ। अर्को एउटा प्रोफाइल छ सस्तोमा, मैले त यस्तै सस्तो कम्पनीतर्फ ध्यान दिने हो भन्ने लाग्छ है। रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड बढी हुन्छ र 331मा आइसकेको छ, सपोर्ट 322मा छ। यस्ता खालको कम्पनीतर्फ ध्यान दिनुभयो बेटर हुन्छ भन्ने हो। तपाईँले सोधेको कम्पनी पनि मैले अब यो प्रोफाइल र एसएफसिएल फाइनेन्सको वाच लिस्ट भनेर बुझ्नुभयो हुन्छ। अब हजुरले सोध्नुभएको बिएफसीको बाईको लागि सोध्नुभएको कि के को भन्ने कुरा चाहिँ बिएफसी हेर्नु न भन्नुभएको छ, बाई सेल के हो भन्नुभएको छैन। अब यसमा 424लाई क्रस गर्छ भने चाहिँ एउटा र्याली सुरु होला, त्यो लेभल एउटा रेसिस्टेन्स एरिया हो, यहाँबाट करेक्सन आउन चाहिँ सक्छ है। बाईको लागि हेर्नुभएको भने कि ब्रेकआउट गर्नुहोस् कि भने कमसेकम 380 चाहिँ कुर्नुहोस्। एकदमै डिस्ट्रिब्युसन देखिएको छ एडीबाट भने है, हतार गर्नै पर्दैन। जोशी भन्नुभएको छ, जोशीमा पनि अब यो म्यानिपुलेटेड स्टक थियो, त्यस कारणले जो पाए मानिसहरू यसमा जान डराइरहेको अवस्था पनि छ। अझै पनि घट्ने ठाउँ जति पनि छ 300सम्म छ, यसको राम्रो सपोर्ट चाहिँ 224मा छ होइन। सप्लाई चाहिँ प्रमोटरको लकिङ खोल्दा खोल्दै पनि जम्मा 37,14,000 किता मात्रै, सप्लाई चाहिँ कम नै हो होइन। अझै पनि अकुमुलेसन छैन कि निरन्तर डिस्ट्रिब्युसन नै छ है। त्यस कारणले बाई नै गर्नुहुन्छ भने 280को एरियाबाट सुरु गर्नुहोला अथवा 300मै पनि सुरु गर्न सक्नुभयो, तर पार्सियली मात्रै लिनुहोला यसमा है। कम्पनी फन्डामेन्टलले अब नेटवर्थ 100 छ, इपिएस त अब माइनसमा छ, फन्डामेन्टल भन्दा पनि केवल ट्रेडको लागि भनेर बुझ्नु होला यो कम्पनी। पिपिएल के गर्ने होला, सेल अर होल्ड भन्नुभएको छ। पिपिएलले पनि अब धेरैलाई फसायो भनौँ, म्यानिपुलेटेड स्टकमा चाहिँ धेरै माथि पुगिसकेपछि जानु हुँदैन भन्ने सल्लाह मैले दिने गर्छु। यो पनि त्यस्तै खालको स्टक थियो। यसमा चाहिँ तपाईँको अझै यस्तो सार्प डिस्ट्रिब्युसन भएको चाहिँ देखिँदैन, एडीबाट चाहिँ होइन बाई नै देखिन्छ। तपाईँ यो एउटा अर्को सपोर्ट जोन पनि ब्रेकडाउन दिएको छ, तर अब एउटा यो लेभल भनौँ न है, तपाईँले राम्रो सपोर्टको जोन 400भन्दा तल नझर्ने खालको सङ्केत देखेको छु मैले चाहिँ। त्यस कारणले यसको इपिएस पोजिटिभ, वितरण योग्य मुनाफा पोजिटिभसम्म भएको 24,67,000 किता भएको कम्पनी हो यो। अब तपाईँ कतिमा किन्नुभएको मान्छे हो होइन, हजुरले कतिमा किन्नु भएको थियो, 15-20 रुपियाँ चाहिँ मात्रै घाटा छ भने स्टप लस गर्नुभयो भने हुन्छ, अरू कम्पनीतर्फ जाँदा पनि भयो होइन भने अब 400 कुर्ने, माथि किन्नुभएको थियो भने 400तिर आयो भने एभरेज गर्न सुरु गर्ने र अबको स्विङमा चाहिँ निस्किने गर्ने सोच्नुभयो भने बेटर होला। अब यो कम्पनीको चाहिँ अब सप्लाई एकदम कम पनि होइन, 24 लाख भनेको कुनै अब अलिक ठुलै खेलाडीले चाहिँ यसलाई म्यानिपुलेसन गरेको थियो पास्टमा भन्ने कुरा बुझ्नु पऱ्यो। अब फेरि त्यसरी म्यानिपुलेसन गर्छ गर्दैन ग्यारेन्टी हुँदैन है। त्यही भएर यसरी म्यानिपुलेटेड स्टकहरूमा चाहिँ स्ट्रङ स्टप लस लगाउनुपर्छ। जब यहाँ रेड क्यान्डल बन्न सुरु गरेका थिए त्यही बेला नै निस्किनु पर्थ्यो। अब मैले चाहिँ तपाईँको ठाउँमा म भएको भए यसको सप्लाई बढी भएको हुनाले चाहिँ मैले अरू कुनै कम्पनीमा सिफ्ट चाहिँ हुन्थेँ है त। जस्तो यत्तिकै सप्लाई भएको एमकेएससी छ है, तपाईँले हेर्न सक्नुहुन्छ एमकेएससी छ, यो कम्पनी 24 लाख नै किता सप्लाई छ तर मूल्य 300 को नजिक छ, म यतातिर आउन सक्थेँ। अर्को चाहिँ एससीएससी भन्ने छ, यतातिर आउँदा पनि भयो। श्वेतगङ्गा बाई पनि देखेको छ, 324 मात्र मूल्य छ है, 23,89,000 किता छ। यस्ता खालका कम्पनीमा सिफ्ट हुनु भए पनि हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो, तर डिसिजन चाहिँ तपाईँको आफ्नो रहोस्। सर एमइएचएललाई होल कि सेल गर्दा कतिसम्मको आशा राख्ने होला भन्नुभएको छ। एमइएचएल 300 नियरमा बाई भनेको थिएँ मैले होइन, फेरि त्यही नै छ, अब होल्ड नै गर्नुहोस्। बढीमा आयो भने 300 हो, त्यो लेभलमा आयो भने रिएड गर्नुभयो हुन्छ। रिडीको सर भन्नुभएको छ, आरआइटी रिडी। रिडी हेर्दाखेरि चाहिँ अझै मैले भनेको थिएँ कि यसमा मोमेन्टम सस्टेन हुन एकदमै गाह्रो छ भनेर रिडीमा चाहिँ, किनभने सप्लाई एकदम धेरै छ होइन, त्यो एङ्गलबाट मैले यसमा यो जुन बढोत्तरी छ त्यो सस्टेन हुन गाह्रो छ भनेको थिएँ र त्यो भएको पनि छ। अब करेक्सनमै छ भनौँ होइन, 170बाट फर्किन थाल्यो भने अब 174 सरी 185सम्मको पहिलो टार्गेट हिट गर्ला, होइन भने यसलाई ब्रेक दिन्छ भने फेरि पुरानो लेभलसम्म अर्थात् 160सम्म फेरि झर्न सक्छ है। सर पोर्टफोलियोमा कतिवटा स्किपसम्म राख्न सकिन्छ? मलाई चाहिँ के लाग्छ मेरो एङ्गलबाट भन्नुहुन्छ भने तपाईँ ट्रेडको लागि चाहिँ 4-5 वटा भन्दा बढी नराख्ने ट्रेडिङ गर्ने स्टकहरू, अनि इन्भेस्टमेन्टको लागि खरिद गर्ने कम्पनीहरू 15-20 वटासम्म राख्ने, त्यो गर्नुभयो भने चाहिँ अब तपाईँको पोर्टफोलियो म्यानेज हुन्छ भन्ने लाग्छ। मैले त्यही नै गर्छु, अब त्यही नै सल्लाह सुझाव पनि मैले त्यही नै दिने गर्छु। ट्रेडको लागि 4-5 वटा र इन्भेस्टमेन्टको लागि 15-20 वटा, जसलाई चाहिँ मैले अब एभरेजको लागि किनेका कम्पनीहरू सरी इन्भेस्टमेन्टको लागि किनिरहेको स्टक छ भने चाहिँ मैले त्यसलाई एउटा वाञ्छित मूल्यबाट तल झऱ्यो भने चाहिँ एभरेज गर्छु। अब ट्रेडको लागि किनेको स्टक हो भने चाहिँ स्टप लसको नीति चाहिँ लगाउनु पर्ने हुन्छ। नमस्ते सर, आरएफपिएल 400 को खरिद के गर्दा होला भन्नुभएको छ। आरएफपिएल रिभर्स फल 27,30,000 किता, यो पनि मैले 360मा आइसकेछ है, 400बाट फेरि घटेछ। यसमा स्ट्रेन्थ चाहिँ कमजोर भएको छ, अबको स्विङमा निस्किनु होला है, किनभने यो हाईभन्दा तल हाई बन्यो भने चाहिँ कमजोर भयो भनेर बुझ्नु पर्यो। अब धेरै नघट्ला, 327तिर आयो भने यहाँबाट फर्किएला है, त्यसपछिको स्विङमा चाहिँ तपाईँ निस्किनु होला। यो कम्पनीको स्ट्रेन्थ चाहिँ कमजोर देख्न थालेको छ। बिडिसी र प्रोफाइल सेल पोइन्ट्स भन्नुभएको छ। पिडिसी अहिले चाहिँ आजको दिनमा हेर्दाखेरि यो बिडिसी पछिल्लो समय निरन्तर बाइमा देखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। एडीबाट सप्लाई पनि कम भएको 10,88,000 किता सप्लाई भएको 379को लेभलमा छ। यसको ब्रेकआउट तपाईँले कुर्नुपर्ने हुन्छ, 393 भनौँ न, 400 जतिको पोइन्टलाई ब्रेकआउट दियो भने कमसेकम 400 पोइन्ट चाहिँ 450सम्म चाहिँ जान्छ। त्यस कारण अलिक पोजिसनल बन्नुहुन्छ भने कमसेकम 450 वा सोभन्दा बढी पनि हुनसक्छ। प्रोफाइलको कुरा मैले अघि नै गरिसकेँ है। प्रोफाइल चाहिँ अब अहिले किन्ने जोनको नजिक छ है, सपोर्ट जोनको नजिक छ, अहिले किन्ने बेला हो, कमसेकम 400 र त्यसपछि 450 टार्गेट हुन्छ। LBBL transfer KSBBL right or wrong? Not bad है, अलिकति सप्लाई दुई एङ्गलबाट ठिक छ भन्छु तपाईँको डिसिजन चाहिँ, यदि तपाईँले डिसिजन लिनुभएको भने। पहिलो कुरा यसको के सप्लाई 1,72,00,000 किता हो, अर्को यसको वितरण योग्य मुनाफा 3,47,000 हो होइन भने केएसबिबिएलको तपाईँले हेर्नुहुन्छ भने केएसबिबिएलको चाहिँ वितरण योग्य मुनाफा भने बढी छ 11 छ, अनि यसको सप्लाई पनि त्यसको भन्दा कम छ 1,61,000, बराबरै छ कि के हो, 1.61, यसको चाहिँ 1.72, अलिकति डिफ्रेन्स चाहिँ रहेछ, ठिकै छ, not bad है।
Thanks motivation भन्नुभएको छ, धन्यवाद सर। सर केआरबिएल बाई पोइन्ट भन्नुभएको छ, केआरबिएल कर्णाली डेभलपमेन्ट ब्याङ्कको बाई पोइन्ट भन्नुभएको छ। एकदमै डिस्ट्रिब्युसन चलिरहेछ अहिले, डिस्ट्रिब्युसन चलिरहेछ। 388 हेर्नुहोस् न बाईको लागि है, 388 त्यो लेभलमा आउँछ भने हामी बाई गर्न सक्छौँ यो कम्पनीलाई। 388 यसले सपोर्टलाई ब्रेकडाउन दिएको छ, ट्रेन्ड लाइनलाई ब्रेक दिएपछि त्यति हतार गर्नु पर्दैन। नमस्कार सर, युएआइएलको बाई पोइन्ट भन्नुहुन्छ। युएआइएल युनाइटेड अजोड इन्सुरेन्सको कुरा गर्दाखेरि सेलिङ नै देखिन्छ है, राम्रो अकुमुलेसन भएको थियो। 580 पहिलो सपोर्ट ब्रेकडाउन दिएको छ, अब 560 हेरौँ पहिले दोस्रो सपोर्ट है, त्यसपछि 540को लेभल हुन्छ। यिनै सपोर्ट रेन्जहरूमा तपाईँ बाइकको लागि हेर्नु होला। UIL is the nice company है, कम्पनी राम्रो छ। यसको 15% राइट सेयरको कुरा पनि छ। इपिएस 17, वितरणीय मुनाफा 17, 184को नेटवर्थ भनेपछि कम्पनी is very nice है। You can keep in watch list for to buy at the support point है, सपोर्टमा आउँदा किन्नको लागि वाच लिस्टमा राख्न सक्नुहुन्छ 560 540को लेभलहरूमा। हेलो सर, केकेएससी हेरिदिनुहोस् भन्नुभएको छ। खानी खोलाको कुरा गर्नुभएको छ। केकेएससी खानी खोला हाइड्रो पावरको कुरा गर्दाखेरि 221मा छ। यसको सप्लाई हेर्नुहुन्छ भने 46,57,000 किता हो, 221मा छ। लामो समय भयो साइडवेजमा, त्यस्तो अकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन नै देखिएको छ है। अब बिस्तारै जिगज्याग हुँदै बढ्ने सम्भावना चाहिँ अधिक छ। सो तपाईँले 219 र 209को सपोर्टहरूमा आउने रियाक्सन र बाईको लागि हेर्न सक्नुहुन्छ। जेबिएलबी किन्दा के हुन्छ? जेबिएलबी त राम्रो छ लङ टर्मको लागि है, अहिले राम्रै करेक्सन दिएको छ, अब बाईको लागि हेर्न सक्नुहुन्छ। लगभग 1500बाट 1395 भनेपछि 100 पोइन्टको करेक्सन भइसकेको छ है, सरी 1371मा आइसकेको छ। 100 पोइन्टभन्दा बढीको करेक्सन आयो, अलिकति यहाँ एरियामा पनि डिस्ट्रिब्युसन देखियो, केही सेलिङ भयो। अब सपोर्ट जोनहरूमा बाईको लागि हेर्ने 1371 र त्यसपछिको अर्को सपोर्ट 1290, यिनै सपोर्ट जोनहरूमा आउने रियाक्सन र तपाईँ बाईको लागि जान सक्नुहुन्छ। Not bad idea. SPIL buy zone भन्नुभएको छ। एसपिआइएलको कुरा गर्दाखेरि सिद्धार्थ प्रिमियर इन्सुरेन्स 780 भनेपछि अब तपाईँले 766को पहिलो सपोर्टको लेभलमा हेर्नुहोस् है, त्यसपछि तपाईँले हेर्ने भनेको 740, यही दुईवटा सपोर्ट जोनबाट फर्किन सक्छ। ती लेभलहरूमा बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको फन्डामेन्टल अवस्था निकै राम्रो छ। नेटवर्थ 254, इपिएस 28, वितरणीय मुनाफा 28 है त। 2.81 अर्बको पेड अप क्यापिटल हो होइन। त्यसै गरी अरू त हेर्नुपर्ने कुरा केही पनि छैन। सप्लाई चाहिँ 1 करोड 38 लाख किता हो भनेपछि कम्पनी बाइकको लागि राम्रो छ, इन्भेस्टमेन्टको लागि अथवा टु पुलसम्म राख्ने हिसाबले पनि बाई गर्न मिल्छ। यहाँनिर एडीमा निकै राम्रो अकुमुलेसन देखिसकेपछि धेरै राम्रो बढेको पनि थियो है यो कम्पनी। यहाँ हेर्नुहुन्छ भने एडीमा अकुमुलेसन राम्रो भएको थियो। एनडब्लुसिएलको एनालाइसिस भन्नुभएको छ। पछिल्लो समय एनडब्लुसिएल पनि केही बढ्यो होइन। यो पनि सप्लाई कम भएको मध्येको कम्पनी हो। 13,75,000 किता मात्रै सप्लाई, मोमेन्टम राम्रै छ अहिले है। विथ भोल्युम इन्क्रिज भएको छ भने होल्ड गर्नुहोस्। पुरानो हाईसम्म पनि टच गर्न सक्छ यसले है। 969 80 को लेभलतिर आउने रियाक्सन हेर्नु होला, अथवा सोभन्दा तल कहीँ कतैबाट चाहिँ करेक्सन आउन सक्छ भने यसले अब पुरानो हाईलाई त भनौँ न पुरानो लोवर हाईभन्दा माथितिर गइसक्यो, हायर हाई बनाएर हायर लो बनाउन चाहिँ कुनै पनि बिन्दुबाट आउन सक्छ कि, त्यसपछि बल्ल बढ्ला। त्यस्तो खालको देखियो भने एउटा चाहिँ प्रफिट बुक गरेर फेरि रिइन्ट्री गर्न पनि सकिन्छ। कम्पनी अब फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने त राम्रो होइन, 22मा छ, नेगेटिभ छ इपिएस, वितरण मुनाफा माइनसमा छ, नेटवर्थ जम्मा 75 छ है। सप्लाई कम भएको कारणले मात्रै यो अवस्थामा छ भनेर बुझ्नुभयो हुन्छ। आइएमई लाइफ इन्सुरेन्स 445को बाई छ, कतिसम्म जाला सर भन्नुभएको छ। आइएलआई हेर्नुहुन्छ भने 445 है। अब पहिला सुरुमा त 428सम्म आउने सम्भावना अधिक देखियो, करेक्सन आएको छ, यद्यपि भोल्युम चाहिँ छैन। सम्भाव्यताको कुरा गरेँ मैले, पहिलो टार्गेट 484को हुन्छ यसमा।
एनआइसी एसिया लघुवित्तको कुरा गर्नुभएको छ। एसएफसिएल कतिसम्म जाला सर? जाला मिन्स घट्ला भन्नु खोज्नु भएको हो कि माथि जाला भन्नु खोज्नु भएको हो? सिएलबिएसएल एनआइसी एसिया लघुवित्तको कुरा गर्दाखेरि 660मा छ। अब करेक्सन चाहिँ यसको 630सम्म जाला बढीमा है। त्यसपछि पहिलो टार्गेट 700को हुन्छ। अनि अर्को सोध्नु भएको छ एसएफसिएल त मैले भनिसकेँ 400देखि 450सम्म। एसएमएचएल र एमएसएचएल कतिमा बेच्ने सर भन्नुभएको छ। एसएमएचएल बेच्ने अब है। डोजी क्यान्डल फर्म भयो रेसिस्टेन्स एरियामा, एकदम मजाले टोटल्ली प्रफिट बुक गर्ने, बढ्छ भने बढोस् तर प्राविधिक हिसाबले सेल सिग्नल आइसक्यो भनेर बुझ्नु होला है। अब रिएटको लागि चाहिँ तल्लो जोन कुर्ने, फेरि सपोर्ट जोन कमसेकम 480 बनाउनु अनि 450को एरिया। एमएसएचएल कतिमा बेच्ने भन्नुभएको छ यो पनि। एमएसएचएलको कुरा गर्दाखेरि यो चाहिँ मिड सोलु 722को लेभलमा अलर्ट रहनुहोस्। यो पनि त्यस्तो एकदमै एक्सिलेन्ट हो, सप्लाई कम भएको कारणले पनि त्यहाँ पुगेको छ। सो यो लेभलमा अलर्ट हुने, यसलाई विथ भोल्युम ब्रेक दिन्छ भने तपाईँले पुरानो हाई 822सम्म वेट गर्ने। नमस्कार, एमकेएलबी बाई कतिमा गर्दा राम्रो भन्नुभएको छ। एमकेएलबी मनोकामना स्मार्ट लघुवित्त। अब पहिलो सपोर्टलाई ब्रेक दिन खोजे खोजे जस्तो देखियो होइन, हतार नगर्नु होला आजको दिनमा। अलिकति यहाँ सेलिङ नै देखिन्छ यतिबाट हेर्दाखेरि। 1000को लेभल अब चाहिँ त्यो लेभलमा आउने रियाक्सन हेरौँ, त्यसलाई पनि विथ भोल्युम ब्रेक दिन्छ भने 910 चाहिँ राम्रो बाई जोन हुन्छ है त। पिपिएलको बारेमा एनालाइसिस गरिदिनु सर, सेल अर होल्ड एभरेजिङ गर्दा के होला? अब यो मैले अघि नै भनिसकेँ होइन, पिपिएलको बारेमा एभरेज त गर्ने होइन, ट्रेडिङ स्टक हो। 400तिर आयो भने बल्ल तपाईँले एभरेज गर्नु होला। अघि मैले यसको बारेमा डिटेलमा भनिसकेको छु। सर्ट टर्म ट्रेडको लागि बिएचएल बाई गर्दा हुन्छ, प्लिज सजेस्ट भन्नुहुन्छ। बिएचएल सर्ट टर्म ट्रेडको लागि ध्यान दिनुपर्ने मैले हाइड्रोमा दुई तिनवटा कुरा पटक पटक रिपिट गर्ने गर्छु। त्यसको सप्लाई कम हुनु पर्यो, प्रमोटरको लकिङ खोल्ने पिरियड चाहिँ तत्काल हुनु भएन होइन, अनि केही हदसम्म फन्डामेन्टलले पनि सपोर्ट गर्छ भने त्यो एक्सिलेन्ट हुन्छ। 18,28,000 किट्टा सप्लाई भनेपछि एकदम धेरै पनि होइन, कम पनि होइन है। इपिएस माइनसमा छ, वितरण मुनाफा छैन, 61को नेटवर्क छ भनेपछि फन्डामेन्टल विक। प्रमोटरको लकिङ खुल्ने पिरियड 2025को 4 महिना 12 तारिक भनेपछि तत्काललाई त्यो पनि तनाव रहेन। बाईको लागि 312.20को लेभलमा 300को नजिक है, हेर्नु होला, त्यो लेभलमा बाई गर्न मिल्छ। BHL near 300 you can buy it है। युएलएचसी भने अप्पर लोवर खोला, हिजो राम्रो भोल्युमसहित सर्किट लागेको छ होइन। अब चाहिँ अलर्ट चाहिँ रहनुपर्छ है, ठ्याक्कै रेसिस्टेन्स एरियाको नजिक छ 363। आजको दिनमा योभन्दा माथि सस्टेन भयो हुने खालको देख्नुभयो भने होल्ड गर्नुहोस् नत्र प्रफिट बुक गर्नुहोस्। सर नमस्कार, सेयर सेल गरेपछि क्यापिटल गेन ट्याक्स 5% अर 7.5 तिर्नु अनि इयरको एन्डमा फेरि ट्याक्स एडजस्ट गर्नुपर्छ कि पर्दैन है? यो चाहिँ ट्याक्सको कुनै कार्य गर्नु पर्दैन। मैले किन सोधेको भने अहिले कुरा आएको छ 5% अर 7.5 यो नै अन्तिम हो भन्ने। अहिलेसम्मलाई अन्तिम छ होइन, अहिलेसम्मलाई चाहिँ अन्तिम छ। अब आयकर ऐनमा यस सम्बन्धी फरक व्यवस्था हुन थालेको हुनाले नै अब लगानीकर्ताहरूले आन्दोलन गर्ने अनि अथवा चाहिँ यो लगानीको वित्तमा चाहिँ छलफल चलिरहेको विषय चाहिँ त्यो हो सर। अहिलेसम्म चाहिँ फाइनल ट्याक्स छ। सर्ट टर्म अर्थात् सर्ट टर्ममा हामीले सर्ट टर्म ट्रेडको लागि चाहिँ हामीले 7.5% क्यापिटल गेन ट्याक्स तिर्नु परिरहेको अवस्था छ भने लङ टर्म अर्थात् एक वर्षभन्दा बढी होल्ड गरेको स्टकमा चाहिँ 5% क्यापिटल गेन ट्याक्स लाग्छ। कमेन्टको लागि यहाँलाई धन्यवाद। फर्स्ट भिडियोको मैले सकेको छु, सेकेन्डमा जाउँ। नमस्कार सर, एमएचएल सेल गरेँ, अब सर्ट टर्म ट्रेडको लागि कुन मैले वाचमा सर्ट टर्म ट्रेडमा सस्तो राम्रो कम्पनीहरू भन्छु।
ट्रेडको लागि है बिडिसी, तपाईँले पक्कै पनि ट्रेडको लागि बिडिसी पहिलो, एमसिएचएल हेर्न सक्नुहुन्छ, अनि एससिएससी हेर्न सक्नुहुन्छ, अर्को चाहिँ एमकेएससी र एमइएचएल, यतिमध्ये रोज्नुभयो हुन्छ है। मेरो रोजाइमा तपाईँ कुरा गर्नुहुन्छ भने 1 नम्बरमा बिडिसी, 2 नम्बरमा एससिएससी, 3 नम्बरमा एमसिएचएल, 4 नम्बरमा एमकेएससी, 5 नम्बरमा एमइएचएल क्रमशः। अब डिसिजन हजुरको, अप्सन दिने काम मेरो। सर मैले आज जेबिएल विश्व 1370मा एमसिएचएल 388मा बाई गरेँ, अब कस्तो होला? स्क्रिप्टको टेक्निकल गरिदिएँ, मैले गरिसकेँ, जे गर्नुभएको छ ठिक छ, होल्ड नै गर्नुहोस्, तपाईँले गेन राम्रै पाउनुहुन्छ। हजुर आज बिइडिसी 383मा बाई गरियो, कस्तो होला? एकदमै राम्रो, अबको स्विङमा राम्रै प्रफिट हुन्छ। एफएमडिएल के गर्ने होला भन्नु, एफएमडिबिएलको कुरा छ। एफएमडिबिएल 700मा आइसकेको छ, अझै तल आउन सक्छ, किनभने यही लेभलका कम्पनीहरू सस्ता छन्, सप्लाई पनि यसको अलिकति बढी हो। प्रफिट छ भने बुक गर्नुभयो हुन्छ भन्ने सुझाव रह्यो, डिसिजन तपाईँको आफ्नो। अथवा प्रफिट छैन भने पनि एकपटक निस्किएर बस्दा राम्रो, तलसम्म आउन सक्छ, करेक्सन हुन सक्छ यसमा। हाइड्रो कहिले बाई गर्दा ठिक? अब सुरु गर्दा हुन्छ हाइड्रोमा चाहिँ। सर नमस्ते, भिएलयुसिएल 502 अनि एसपिएचएल 500 बाई छ, के गर्दा ठिक? भिएलयुसिएल पुरानो परेछ कि तपाईँको? 488मा छ, पछिल्लो समय एकचोटि गएको रहेछ, त्यही दिन फस्नुभयो कि? ठिकै छ। हिजो चाहिँ हायर प्राइस रिजेक्सन छ, यसले नयाँ हाई बनाएको छ नि त, पुरानो हाईभन्दा माथि, सो करेक्सन आयो भने पनि फेरि यात्रा माथिल्लो हुनसक्छ, त्यो सम्भावना अधिक छ, सो होल्ड गर्नुहोस्, भिएलयुसिएल चाहिँ होल्ड गर्नुहोस् है। अनि एसपिएचएल 500 भन्नुहोस्, एसपिएचएल पनि होल्ड गर्नुहोस्, सप्लाई कम भएको मध्येको हो। एसपिएचएलमा त हजुरलाई फाइदा भइसक्यो जस्तो लाग्यो। सयपत्री सरी भएको रहेनछ, हिजो चाहिँ अलिकति सेलिङ आएछ है, हायर प्राइस 531सम्म पुगेर फेरि तल आएको छ। अब तपाईँले करेक्सन आउँछ 477देखि 463को लेभलमा भने रिएड गर्नुहोला है त। अनि धेरै किता छ भने तपाईँले आजको दिनमा इन्ट्राडेमा एकपटक माथि जान्छ भने तपाईँ सेल गर्न पनि सक्नुहुन्छ। 495मा क्लोज दियो, खासमा यो सपोर्टभन्दा माथितिर क्लोजिङ हुन्थ्यो भने बेटर हुन्थ्यो, त्यो गर्न सकिरहेको छैन है। एनआइसिसिआर 427को बाई छ, स्टप लस गरेर स्टप लस गर्ने के गर्ने भन्ने सन्दर्भमा कुरा गर्नुभएको छ। एनआइसिएसिया मैले अब ब्याङ्क्सहरूलाई मैले एकदमै अलर्ट गराएको थिएँ, एकपटक करेक्सन आउन सक्छ भनेर, सो भएको छ। 400को जोन हेर्नुहोस् है, अब 400को जोनबाट फर्किन्छ कि भन्ने आश गर्न सकिन्छ, त्योभन्दा पनि तल आयो भने 370सम्म फेरि पनि आउन सक्छ है एनआइसिएसिया चाहिँ। एमकेसिएल सेल गर्ने हो र सर मकरको बारेमा भनिदिनुहोस्, मकर 399मा बाई गरियो भन्नुभएको छ। एमकेसिएल हेरौँ पहिला, मुक्तिनाथ कृषि कम्पनी। अब एकदम हाइली अलर्ट हुनुहोस् होइन, पुरानो हाईसम्म पुग्न पनि सक्छ, कुनै पनि बेलामा सेलिङ आउँछ। हिजोको दिनमा हायर प्राइस रिजेक्सन भएको छ, आज तल तल बस्न खोज्यो भने एकचोटिलाई प्रफिट बुक गर्नुभयो हुन्छ है त। होइन यस्तै भोल्युमसहित नै बढिराख्यो भने चाहिँ फेरि यस्तै पुरानो हाईसम्म एकचोटि जान सक्छ। एकदम अलर्ट हुनुपर्छ है मुक्तिनाथ कृषि कम्पनीमा। मकरको बारेमा भन्नुभएको छ, मकर जितुमाया सुरी हिजो चाहिँ सेलिङ आएको रहेछ है, हायर प्राइस रिजेक्सन 442सम्मको करेक्सन आउन सक्छ, तपाईँ सरी 342सम्मको करेक्सन आउन सक्छ। 15,20,000 किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था हेर्दाखेरि 1 रुपियाँ मात्रै छ इपिएस, 94 नेटवर्थ छ। कम्पनी is not bad है, ठिकै छ। पहिला 450सम्म पुगेको कम्पनी हो, तल आइहाल्यो भने चाहिँ तपाईँले एभरेज गर्नुभए पनि हुन्छ। कुन लेभलमा तपाईँ 379मा किन्नु भएको रहेछ, त्यसमाथि नै पर्नु भएको छ। 342तिर आयो भने रिएड गर्नुभयो हुन्छ। आइएचएलको कुरा हामीले अघि नै हेरिसक्यौँ। समता के गर्ने भन्नुभएको छ, एसएमएटी समताको कुरा छ। समता आजको दिनमा 900मा छ है, करेक्सन छ, अझै लम्बिन सक्छ। त्यो कतिसम्म भने 800। जस्तो यसरी रियाक्सन आइसकेपछि रेसिस्टेन्स एरियामा सेलिङ आएपछि तपाईँ हामीले प्रफिट बुक गर्न पनि चुक्नु हुँदैन। अझै पनि तपाईँले तल्लो लेभलमा किन्नुभयो भने एकपटक प्रफिट बुक गर्नुहोस्, 850सम्मको करेक्सन आउन सक्छ अथवा सोभन्दा तल पनि आउन सक्छ। सो यो कम्पनीलाई एकपटक प्रफिट बुक गर्दा बेटर होला भन्ने सुझाव चाहिँ दिएँ मैले है। साउन्ड is not clear भन्नुभएको छ, सरी फर that, but यो गर्मीमा प्रोसेसर तात्दो रहेछ ल्यापटपको र अलिकति साउन्ड सुवा भएर आउँछ। यसको लागि बिहानमा प्रायः त्यस्तो हुँदैन, दिउँसो रेकर्ड गरेको साँझ रेकर्ड गरेको भिडियोमा चाहिँ त्यो प्रब्लम भएको छ, यसको लागि सरी भन्छु। एचडिएलको टार्गेट भन्नुभएको छ, टार्गेट के कुरा गर्नु है, बढ्न सुरु नै गरेको छैन, 1480 हुन्छ अब बढ्न थाल्यो भने। भिएलयुसीले के गर्ने मैले भनिसकेँ, होल्ड नै गर्ने हो अहिलेलाई। नमस्कार सर, नबिलको बाइङ जोन, नबिल ब्याङ्कको बाइङ जोन हेर्नुहुन्छ भने ल ब्रेकडाउन दियो है। अब यसमा करेक्सन आउने सङ्केत छ, मैले भनेको थिएँ। पहिलो 481 हेर्नुहोस् है, 480 को लेभलतिर रियाक्सन आयो, पोजिटिभ हुन थाल्यो भने त्यहाँ इन्ट्री गर्ने, त्यहाँबाट पनि तल आउँछ भने 446सम्म आउन सक्छ। आइएलआईको बाइङ पोइन्ट्स भन्नुभएको छ, अघि पनि हेऱ्यो क्यारे जहाँसम्म यो 428। भोलि अभियान बाई, अभियानभन्दा अरू हेर्नुहोस् भन्छु है मैले, अभियानभन्दा अरू स्ट्रङ कम्पनीहरू हेर्नुहोस् न है। आजको लागि बाई हुँदैन है, क्यान्डल एकदम बियरिस टाइपको छ, अझै करेक्सन हुनसक्छ, वेट गर्नुहोस्। नमस्कार, इबिएल बाई पोइन्ट भन्नुभएको छ, एभरेस्ट ब्याङ्क लिमिटेड 529मा छ, 519को लेभल पहिलो सपोर्ट त्यहाँ हेर्नुहोस्, आउने रियाक्सन त्यहाँबाट पनि तल आउँछ भने नियर 500। एनडब्लुसिएलको सेलिङ रेन्ज मैले भनिसकेँ, पुरानो हाईसम्म जान सक्छ। अब अलर्ट हुनुहोस्, कुन जुन बेलाबाट हायर प्राइस इन्जेक्सन हुन्छ एनडब्लुसिएलबाट निस्किनुपर्छ। यो एनकेसिएल र यो पनि उस्तै छ, यसको मैले भनिसकेँ है। बढ्दासम्म एकदम ढुक्कले होल्ड गर्ने खालको कम्पनी हो एससी र नबिल। श्वेत गङ्गा मैले भनिसकेँ, सपोर्टको नियरमा छ, बाई गर्न मिल्छ। बढीमा 310, 310देखि 326को लेभल त अकुमुलेसन नै गर्ने लेभल हो। आइएमई लाइफ भयो, एसएचएलबी सेल टार्गेट भन्नुभएको छ। आइएमई लाइफको त अहिले सेलभन्दा पनि बाईको नियर छ, अब के सेल टार्गेट राख्नु है, अब बढ्छ भने कहाँ पुग्छ भन्ने कुरा हो होइन। यो लेभल 484 आइएमई लाइफ बेच्ने लेभल, फर्स्ट सेलिङ जोन। अर्को सोध्नु भएको छ एसएचएलबी सृजनशील लघुवित्त। सृजनशील लघुवित्तको कुरा गर्दाखेरि सेलिङ आयो होइन, अझै पनि प्रफिट छ भने बुक गर्नुभयो हुन्छ। 1930को रेसिस्टेन्स एरियाबाट रियाक्सन आएको हो, तल्लो जोन आउन सक्छ, 1500सम्म कमसेकम झर्न सक्छ, प्रफिट छ भने बुक गर्दा हुन्छ। अप्पर स्याङ्गे रावा सयपत्री which is best भन्नुहुन्छ, एसपिएचएल ठिक होला। सर आज नेप्सेले झुक्कायो, एससीएचसी 331 र भिएलएसएल 500मा बाई गरेँ, के होला? अब बाई गर्नुभयो, पहिला खातामा आओस् होइन गोविन्द सर, त्यसपछि चाहिँ हामी उ गरौँला। आज किन्नु भएको छ, आजै चिन्ता गर्ने विषय भएन, यिनीहरूको बारेमा मैले माथि भनि पनि सकेको छु। खातामा आइसकेपछि फेरि हामी एकचोटि हेरौँला। सर नमस्कार, माइक्रो फाइनेन्सको सनसल एसएएनएसएल र एसटिएलबिएसको मर्जरको कुरा क्लियर गरिदिनुहोस् अनि बाइकको लागि साधना र यो पनि एसटिएलबिएसएल भन्नुभयो होइन। साधनाको सबै कुरा साधनाको मर्जरको कुरा चाहिँ छ होइन, अन्तिम सम्झौता पनि भइसकेको छ कि, यो सत्य हो है। तपाईँले सोध्नु भएको कुरा न्युजमा आइसकेको छ। यिनीहरूको चाहिँ 1:1 चाहिँ मर्जर हुने हो है।
बार बार कुनै पनि बेला रोक्का हुन सक्छ। अन्तिम सम्झौता पत्रमा पनि संस्थाहरूले चाहिँ हस्ताक्षर गरिसकेका छन्। सो ट्रेडको लागि यी दुईटामा चाहिँ अलिकति अलर्ट हुने अथवा नजानु नै बेटर हुन्छ कि होल्ड भएर बस्यो भने लामो समयसम्म ठिक हुँदैन। युएलएससी भइसक्यो। पिएमएलआईको डब्लुसी 512 छ, आरएसटिसीको 690 के गर्ने हो राम्रो हुन्छ भने पिएमएलआई होल्ड नै गर्नुहोस्, बटममा छ के बेच्नुहुन्छ होइन, यो वाचलिस्ट पनि हो है, पिएमएलआई बटममै छ, लामो समय भयो यहाँबाट बढ्न नसकेको। हिजोको दिनमा हायर प्राइस रिजेक्सन भएको छ। लाइफ इन्सुरेन्स चल्न थाल्यो भने यसमा राम्रो स्विङ पक्कै पनि आउँछ। पहिला पनि एकचोटि स्विङ दिएको, धेरै समय नै लाग्दैन यो बढ्नलाई, सो होल्ड नै गर्नुहोस्। अनि अर्को आरएसटिसी भन्नुभएको छ 690, करेक्सन 670को लेभल पहिलो सपोर्ट लेभलमा आयो है। आज यहाँबाट बढ्न थाल्छ भने फेरि यहीँबाट पनि इन्ट्री गर्न सक्छौँ, होइन भने 643को जोन अर्को सपोर्ट। अब पार्सियली बाई गर्ने बेला भयो, सुरु भयो है। 690को बाईमा तनाव नलिनुहोस्, 643मा आइहाल्यो भने त्यतातिर तपाईँले रिएड गर्नुहोला। सर नमस्कार, मकर 366मा किने फसिन्छ कि सेलिङ टार्गेट कति? तपाईँ फसिनु भएको छैन है, राम्रै मूल्यमा बेच्न पाउनुहुन्छ, मकर टेन्सन नलिनुहोस्, मकर तनाव लिनु पर्दैन। 412देखि 450सम्म चाहिँ तपाईँले बेच्न पाउनुहुन्छ। केडिएल भन्नुभएको छ। केडिएल अब सर्किट लागिसकेको छ, लगातार 1 2 3 4 दिन भयो, अब चाहिँ अलर्ट रहनुहोस्। हिजो भोल्युम आएको छैन, आज या भोलिबाट सेलिङ आउन सक्छ। अब प्रफिट बुकिङतर्फ ध्यान दिनुहोस्। सोना एससी एचसी र एमकेएससी बाई गर्दा हुन्छ भन्नुभएको छ, हुन्छ बाई गर्दा हुन्छ यिनीहरू। आरएसटिसी डिएलबिएसमा कुन राम्रो होला? धौलागिरी भन्दा त आरएसटिसी राम्रो होला होइन, सस्तो पनि छ। अर्को कुरा डिएलबिएस चाहिँ ट्रेडको लागि चाहिँ राम्रो हुनसक्छ, स्विङ बढी दिन सक्छ। पासमा पनि त्यो भएको थियो, जम्मा 4,26,000 किता मात्रै सप्लाई भएको कारणले है। तर मूल्य धेरै महँगो छ, 1190 भनेको not a joke है। 1090तिर आइहाल्यो भने चाहिँ तपाईँ यतातिर पनि ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ, तर ट्रेन्ड चाहिँ कमजोर भएको छ, पुरानो हाईभन्दा तलबाट लोवर हाई बनाएको छ। युएसएचएल र टिएसएचएलमा कुन राम्रो अरे? युएसएचएल अप्पर स्याङ्गेको कुरा गर्नुभएको छ, 486, ठिक छ, सही ठाउँमा चाहिँ यसले क्लोजिङ दिएको रहेछ है, ठिक छ यो कम्पनी है। युएल 486 युएसएचएल। अर्को सोध्नु भएको छ टिएसएचएल 3 स्टार हाइड्रो पावर, युएसएचएल ठिक मेरो रोजाइमा है, अब डिसिजन हजुरको। सर यो एनएमएलबिबिएल कतिसम्म आउँदा गोजीतिर राख्दा ठिक होला, अनि नाडी पनि र जाल्पा भन्नुभएको छ। 700को नजिक हेर्नु होला यो नेरुली मिलमिलेलाई। त्यसपछि अर्को चाहिँ तपाईँले नाडी भन्नुभएको छ है, 744 र 680को लेभलमा हेर्नु होला है नाडी लघुवित्तलाई। जेबिएलबीको अघि हामीले हेरिसक्यौँ। जिएफएल र एमइएचएलको बारेमा भन्नुभएको छ। जियुएफएल सेलिङ नै छ अझै पनि, 676 भन्दा माथितिर विथ भोल्युम जान थाल्यो भने हामी इन्ट्री गर्न सक्छौँ पहिलो जोन होइन 600। अनि अर्को चाहिँ 575 एकदम राम्रो सपोर्ट जोन, यिनै कुनै लेभलबाट बढ्न सक्छ। एकदमै वाचलिस्टमा राख्न लायक कम्पनी बनेको छ अब जिएफएल पनि है।
42,53,000 किता सप्लाई भएको कम्पनीको EPS 8 र 151को नेटवर्थ छ। MEHL पनि सोध्नु भएको रहेछ। मनोकामना इन्जिनियरिङ, यसको मैले अघि नै भनिसकेँ, धेरै पटक भनिसकेँ यसको। नमस्कार सर, MKSC 318को डब्लु छ, के गर्दा ठिक होला? एकदम केही फरक पर्दैन, 300मा आयो भने फेरि एड गर्दा हुन्छ। नमस्कार सर, म हजुरको रेगुलर भ्युवर हो। MKLB समता घरेलु हजुरको एनालाइसिस। MKLB हामीले हेरिसक्यौँ होइन, समता पनि हेऱ्यौँ क्यारे, SAMTA SMAT समता करेक्सन अझै आउन सक्छ यसको पनि। 850 800 यी लेभलहरूमा हेर्नु होला है। त्यो लेभलतिर आयो र सपोर्ट लिन थाल्यो भने चाहिँ बाई गर्ने, होइन भने एकदमै राम्रो सपोर्टको कुरा गर्दाखेरि 777 694 स्ट्रङ सपोर्टहरू। हामी यसरी झरिरहेको बेला किन्दैनौँ, सपोर्टमा आउने रियाक्सनलाई मात्रै किन्नुपर्छ भन्ने सुझाव मेरो। नमस्कार, CBBL बाईको लागि एनालाइसिस भन्नुभएको छ। CBBL 800को नियर त जहिले पनि बाई गर्न मिल्छ है, 800को नियर तपाईँले बाई गर्न मिल्छ। 875 पुगेर हिजो चाहिँ करेक्सन आउने सिम्टम्स बनेर फर्किएको छ तलतिर, 849मा क्लोजिङ दिएको छ है। 800को नजिक आए पनि बाई गर्दा हुन्छ। कुन लिँदा ठिक होला हाइड्रो ट्रेडको लागि? मैले अघि नै भनिसकेँ, BEDC, SESC, MK, SC, MK, एउटा यो MKHL भन्ने पनि छ साँच्ची, एउटा यहाँ थपिदिएँ, वाचेसमा राख्नुको लागि लायक छ। 400सम्म आउँछ भने मजाले बाई गर्न मिल्छ है। यो कम्पनी पनि सप्लाई कम भएको, केही हदसम्म फन्डामेन्टल पनि राम्रो देखिएको कम्पनी हो। एनटिसीको बाई जोन सोध्नु भएको छ। एनटिसीको बाई जोनको कुरा गर्दा 810 है, राम्रो बाई जोन। 810 आउँछ भने बाई गर्दा हुन्छ। It's better for long term, not for short term है। हजुरको विश्वास लाग्छ SESC, MEHL, BDC साह्रै झुक्कायो आज, यिनीहरूको यसो चार्ट हेरिदिनुहोस् न, के गर्ने? मैले अघि सबै हेरिसकेँ होइन। आज हिजो के भयो भने हाइड्रो पावर एकचोटि एज अ होलमा नेप्से नै बढ्न खोजेको थियो नि त, र किन हाइड्रो पावरहरूमा त्यस्तो खालको सिनारियो देखियो भन्नुहुन्छ भने बजेटमा चाहिँ hydro power sector, hotel and tourism, त्यसपछि अर्को चाहिँ म्यानुफ्याक्चरको सिमेन्ट कम्पनीहरूमा केही फेभर हुने खालका कुराहरू आएको थियो। त्यसकारण हाइड्रोमा चाहिँ सुरुमा मोमेन्टम आयो, पछि ब्याङ्किङमा सेलिङ आयो। ब्याङ्कमा अब 3-4%, 2-3%ले घट्न थाल्यो, त्यसले चाहिँ एकदम एज अ होल नेप्सेमै असर गर्यो। सेलिङ ब्याङ्कमा सेलिङ आउनु भनेको डाउन हुन केही बेर नै लाग्दैन है। अब as a whole NEPSE down हुन थाल्यो, त्यसपछि हाइड्रोका लगानीकर्ताहरू पनि डराउनु भयो, बाईको लागि आउनु भएन। नत्र हिजो हाइड्रो निकै राम्रो, थोरै नेप्सेले साथ दिएको भए तपाईँले भन्नुभएका सबै कम्पनी लगायत अन्य पनि धेरै जसो हाइड्रो पावरमा राम्रो माहौल देखिन्थ्यो, त्यो हुन सकेन। त्यस कारण तपाईँले यी कम्पनीहरूमा आत्तिनु पर्दैन, होल्ड गर्नुहोस्। आशा लघुवित्त बाइजोन भन्नुभएको छ, ALBSL, आशा लघुवित्तको बाइजोन भयो, करेक्सन आउन थालेको छ। 1014को लेभल यसको रेसिस्टेन्स एरिया हो, मूल्य घट्दा पनि खासै भोल्युम छैन। 850-60को लेभलमा यदि आइहाल्छ भने तपाईँले यो कम्पनी क्याच गर्नुभयो हुन्छ है आशा लघुवित्तलाई। WNLB 1510को बाई छ, के गर्ने होला? BFC पनि 400, BFC हेरियो, WNLB हेरौँ है त। विन नेपाल लघुवित्त 1290सम्म आउन सक्छ है, सप्लाई कम भएको ट्रेडरहरूले चलाइरहन्छन्। 2,38,000 किता मात्रै सप्लाई छ यसको, फन्डामेन्टल अवस्था राम्रो छैन, ट्रेडको लागि हो। तपाईँ 1500तिर भनेपछि माथि पर्नुभयो, तलतिर आउँदाखेरि 1300 1200को 1212देखि 1300को लेभलमा आइहाल्छ भने एभरेज डाउन गर्नुहोस्, अथवा फेरि यसमा स्ट्रङ स्टप लस पनि राख्नुपर्ने हुन्छ है। 1200को लेभल पनि ब्रेक दिन्छ भने फेरि तल आउन सक्छ, एकदम अलर्ट रहनुपर्छ है। फन्डामेन्टलले बढेको होइन नि त, ट्रेडरहरूले त्यहाँ पुऱ्याएको ट्रेन्ड लाइनभन्दा तल छ, मोमेन्टम कमजोर छ, यस्तोमा नजानु पर्थ्यो। पुरानो हाईभन्दा तलतिर अर्को हाई बनाएको छ, कमजोर छ कम्पनी है, एकदम हाइली अलर्ट रहनुहोस्, यसमा अझै फल हुनसक्छ। अब थोरै घाटा छ भने निस्किनु भए पनि फरक पर्दैन। 1510 भने तपाईँले टुप्पोमा पर्नु भएको रहेछ। 1413 98 जस्तै इन्ट्राडेमै स्विङ जान्छ भने तपाईँ निस्किनु भयो हुन्छ क्या, 1500को नियरमा जान सक्छ आजको दिनमा पनि, त्यति बेला निस्किए हुन्छ। एमइएचएल सेल गर्दा हुन्छ, हाइड्रो त अब एनडब्लुसिएल बाई गर्न हुन्छ, कति पुग्ला भन्नुभएको छ। मैले यो सुझाव चाहिँ दिएन है, जे छ कायम राख्नुहोस्। नाइस भन्नुभएको छ, धन्यवाद। नमस्कार, जिबिएलबिएस कतिसम्म झर्ला भन्नुभएको छ। ग्रामीण विकास लघुवित्त, जिबिएलबिएस ग्रामीण विकास लघुवित्त ठ्याक्कै ट्रेन लाइनको सपोर्ट अब ब्रेक भयो भने 690को लेभल पहिलो सपोर्ट बन्छ है। त्यसपछि फेरि हामीले एनालाइसिस गरौँ न, तर त्यो लेभलसम्म चाहिँ लगभग लगभग आउने सम्भावना अधिक भएको छ अहिले चाहिँ तत्काललाई हेर्दाखेरि। आरएलएफएल र साइन बाईको टार्गेट भन्नुभएको छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि ट्रेन्ड लाइनमा ब्रेक गरेको छ, इन्ट्राडे हाईमा अझै पनि प्रफिट बुक गर्न सकिन्छ। 378 कमसेकम बाईको लागि 378को लेभल आएपछि फेरि एनालाइसिस गरौँला, त्यतातिर कमसेकम भन्न खोजेको। त्यसै गरी एनआइसी एसिया आइएलआइजेसनलाई बाई पोइन्ट भनिदिनु होला भन्नुभएको छ। एनआइसी एसियाको मैले भनिसकेँ, आइएमई लाइफको पनि भनिसकेँ, एसएनएललाई हेरौँ है। सन नेपाल लाइफको बाइङ पोइन्ट यसको पनि भनिसकिए रहेछ, 450 नियर। न्यू आइपिओ कहिले आउँछ? अब केही समयमा आउँछ सर। सर्वोत्तमले 940को टार्गेट हिट गर्ला कि नै सर भन्नुहुन्छ। अहिले मोमेन्टम ठिकै छ, राम्रो छ। 940 त हिट गर्ला सर है, टाइम लाग्ला तर हिट गर्ला। इएनएल के गर्ने भन्नुभएको छ है, हिजो पनि सोध्नु भएको थियो जस्तो लाग्छ यो कम्पनीको क्वेसन चाहिँ। हायर प्राइस रिएक्सन भएको छ 981को लेभलमा, तपाईँले पार्सियली भए पनि प्रफिट बुक गर्ने। एमकेएचएल 428को बाई गरियो, घट्यो, के गर्ने होला? 400सम्म आयो भने रिएड गर्ने, डराउनु पर्दैन, कम्पनी केही हदसम्म राम्रो छ। आरएसडिसी 705 बाई गरेको के गर्ने भन्नुभएको छ। धेरै तल आइहाल्यो भने एभरेज गर्ने। आरएसडिसी त स्ट्रङ पनि छ कम्पनी, फन्डामेन्टली डराउनु पर्दैन है। इपिएस पोजिटिभ छ, 15 छ, 12 जतिको त वितरणको मुनाफा नै छ होइन, 10 कमसेकम देला। नेटवर्क 124 छ, होलसेल टाइपको माइक्रो फाइनेन्स हो, एनपिएल कम छ, डराउनु पर्दैन स्टकमा। 645मा आयो भने रिएड गर्नु होला। नमस्कार हजुर, सर्ट टर्मको लागि रावा र युएसएचएलमा कुन ठिक होला? रावा करेक्सन जान सक्ने सम्भावना अधिक देखियो, युएसएचएल हेरौँ त। युएसएचएल ठिक होला है मेरो विचारमा चाहिँ, अब डिसिजन हजुरको। ट्रेडको लागि भनेर केएसबिबिएल 389मा बाई छ, वेट गर्दा ठिक होला कि सिफ्ट गर्ने भन्नुभएको छ। धेरै नै किता यसमा फसाउनु भएको छ भने अलिकति बेचेर हाइड्रोको कुनै लो क्यापतिर लाग्नुभयो हुन्छ। सुझाव चाहिँ हो मेरो, डिसिजन तपाईँको आफ्नो रहोस्। हस् त, आजको लागि तपाईँका जिज्ञासाहरू यति रहे। मैले सबैको प्रत्युत्तर दिने प्रयास पनि गरेँ। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको लागि ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।